हामीलाई सम्बोधन गर्न केपी ओली आउनुभयो। केपी ओलीले सम्बोधन गर्दै हामीलाई भन्नुभयो, कांग्रेसको नेताहरूको खुट्टा कामेको छ, कायर छन् कांग्रेसको नेता, यो बेलामा डरसँग उभिनुहोस्, माओवादीले ठेगान लगाउने बेला यही हो। हाम्रा रौँ ठाडा भए। मैले छेउमा बसेको सांसदलाई भने नेता भनेको यस्तो हुनुपर्छ। अब हाम्रो नेता बोल्न आउँछन्, उनले बोलेको पनि बुझेन। एकछिनपछि सुशीललाई बोल्न आउनुभयो, साँच्चीकै बुझिएन। पछि पत्रिका पढियो, उहाँले भन्नुभएको रहेछ, हामी धेरै छौँ, धेरै ठुला छौँ, तर हामी धेरै उत्तेजनामा आउनुहुन्न, सम्हाल्ने काम पनि हाम्रो भन्नुभएको रहेछ। पछि मैले मेरो साथी सांसदलाई भने, त्यो बेलामा बुझिएन भनेर जिस्कायौँ, तर त्यो दिन सुशील कोइरालाले पनि बुझ्ने गरी बोलेको भए, ठेगाना लगाइदिनुपर्छ माओवादीलाई भनेको भए, आज नेपाल कम्युनिस्ट पार्टीको कार्यकारी अध्यक्ष भएर बालुवाटार प्रवेश गर्ने मेरो दिन कहिले आउँछ होला भनेर दिन गन्ती गरेर बस्ने होइन प्रचण्ड। पोखराको यहाँ कुनै डाँडामा विप्लवले कार्यकर्ता पठाएर उठाएको चन्दा गनेको जस्तै प्रचण्ड पनि कुनै डाँडा मुनि बसेर आफूले पठाएको कार्यकर्ताहरूको चन्दा उठाएर गन्नु परेर बस्नुपर्ने अवस्था आउँथ्यो। त्यो जिम्मेवारी काङ्ग्रेसले पुरा गरेर आयो। एमाले र माओवादी मिल्दै गर्दा चुनाव हारिन्छ भन्ने कुरा तपाईँ र मलाई थाहा छ, वडामा चुनाव लड्ने साथीलाई थाहा छ, चारपटक प्रधानमन्त्री भएको शेरबहादुर देउवालाई थाहा थिएन। तर शेरबहादुर देउवालाई यो पनि थाहा थियो, चुनाव गरायो भने काङ्ग्रेस हार्छ, चुनाव गराएन भने संविधान हार्छ, संविधान हार्यो भने सबै हामी हार्छौँ। चुनाव गरायौँ, हामी हार्यौँ, केही भएन, देश जित्यो। आज निर्वाचनको काम पुरा भएको छ। प्रधानमन्त्री केपी ओली प्रधानमन्त्री बनिरहँदाखेरि न गिरिजा प्रसादले गरेको जस्तो माओवादीलाई टुङ्गो हतियारलाई टुङ्गो लगाउनु पर्ने दुःख थियो, न सुशील कोइरालाले संविधान बनाएको जस्तो जिम्मेवारी पूरा गर्नुपर्ने थियो, न शेरबहादुरले गराएको जस्तो निर्वाचन गराउनु पर्ने थियो। नेपालको इतिहासमा जुद्ध शमशेर, चन्द्र शमशेर, वीर शमशेर कुनै शमशेर होइन, न बीपी कोइराला न गिरिजा प्रसाद कोइराला। कुनै प्रधानमन्त्रीले नपाएको अनुकूलता, सहजता हाम्रो प्रधानमन्त्री केपी ओलीले पाउनुभएको थियो, पाउनुभएको छ। घरभित्र सहजता, प्रचण्ड बहुमत संसदभित्र मात्र होइन, 7वटा प्रदेशमा सरकार छ, 420 ठाउँभन्दा बढी ठाउँमा स्थानीय निर्वाचन छ। अनि प्रतिपक्ष हेर्नुहोस्, सडकमा आउँदैन, हल्ला गर्दैन, रेलिङ माझ्दैन, बेला बेलामा संसदमा उभिएर पालो पाउँ पालो पाउँ भनेर सभामुखले त्यो पनि माइक काट्दैलान् कि भन्ने डरका बीचमा उभिएर आफ्नो पालो मागेर बोल्ने कुरामा सीमित भएर बसेको संसदको प्रतिपक्ष छ। यस्तो अनुकूलता भएको बेलामा यत्रो लामो राजनीतिक संक्रमणपछि आएको स्थिर सरकारले राम्रोसँग देश चलाउला, देशलाई गति दिएला भन्ने अपेक्षा सूर्यमा मतदान गर्नेहरूलाई मात्र होइन, तपाईँ हामी जस्तो रुखलाई मतदान गर्नेहरूलाई पनि थियो, किनकि प्रधानमन्त्री हाम्रो पनि हो, देश हाम्रो पनि हो। देशको परिवर्तन हुँदै गर्दा यसको लाभ नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ता वा मतदाताले मात्र पाउने होइन, हामी सबैले पाउने हो। तर देशको अवस्था के भएको छ? एकजना कविले बडो सटिक शब्दमा लेख्नु भएको रहेछ, 5 पैसाको ल्वाङ छैन, 10 पैसाको स्वाङ, टालौँ कति ठाउँमा टालौँ, सबैतिर भ्वाङ। सबैतिर यो भ्वाङको अवस्था कसरी आयो? यता टाले यता छैन, उता टाले यता छैन। 21 महिनाको यो अवधिमा नेपालको इतिहासको सबैभन्दा बलियो सरकारले जे गर्नुपर्ने हो त्यो गरेन, जे नगर्नुपर्ने हो त्यो गर्यो। संविधान हामीले लेख्यौं, संविधानको अक्षरलाई जीवन दिने काम गर्यौं, तर त्यसलाई चलायमान बनाउने जिम्मा बोकेर यो सरकार आयो। तर यसले संविधानको अक्षरलाई चलायमान बनाउनुको सट्टामा संविधानको आत्मै मारिदियो। मैले त्यसै आरोप लगाएको होइन। नेपालमा संघीयता छ। तपाईँ एकपटक आँखा चिम्म गर्नुहोस् र सोच्नुहोस्, नेपालको अहिलेको राजनीतिक प्रबन्धमा 7वटा प्रदेशलाई हामीले हटाइदियौँ, के फरक पर्छ? तपाईँको जीवनमा के फरक पर्छ? मेरो जीवनमा के फरक पर्छ? के फरक पर्छ? 7जना मुख्यमन्त्री घर जानुहुन्छ, 7वटा प्रदेशको संसद रहँदैन, अरू केही फरक पर्छ? केही पनि फरक पर्दैन। म नेपालमा संघीयता चाहिन्छ भनेर सबैभन्दा बढी अगाडि अग्रमोर्चामा आन्दोलन गरेर आएको मान्छे हुँ र अहिले पनि चाहिन्छ, त्यत्तिकै चाहिन्छ भन्ने ठान्दछु। म यसमा तर्क गर्छु, अहिले गर्दिनँ, गर्न सक्छु गर्दिनँ। मेरो आशय यति मात्रै हो, यस्तो अवस्थामा नेपालका प्रदेशहरूलाई नेपालको अहिलेको राज्य सञ्चालन गर्नेहरूले पुर्याउनु भयो। प्रदेश नम्बर 3 को सांसद चितवनको सार्वजनिक कार्यक्रममा विजय सुवेदी मञ्चमा उभिएर केही दिन अगाडिको कार्यक्रममा भन्दै हुनुहुन्थ्यो, प्रदेश भङ्ग गर्दै हुन्छ भनेर। प्रदेशको सांसद त्यो भन्ने अवस्थामा आयो। केही थान मान्छेलाई मुख्यमन्त्री बनाउन, केही थान मान्छेलाई मन्त्रीको झन्डा हलाएर हाम्रो बजारमा घुमाउनका लागि हामीले प्रदेश बनाएको होइन। हाम्रो संघीयता प्रधानमन्त्री र मुख्यमन्त्री मिलेर खाइदिनु भयो। संघीयता यस्तो होइन, यस्तो यो संघीयतै होइन, यो यसरी चल्दैन।
संघीयता पछिको अर्को कुरा गणतन्त्रको कुरा। राष्ट्रपति विद्या भण्डारी हाम्रो देशको सर्वोच्च। मैले अस्ति बाटोमा जाँदै गर्दाखेरि प्रेसिडेन्ट भनेर मलाई सम्बोधन गर्न केपी ओली आउनुभयो। केपी ओलीले सम्बोधन गर्दै हामीलाई भन्नुभयो, काङ्ग्रेसको नेताहरूको खुट्टा कामेको छ, कायर छन् काङ्ग्रेसको नेता, यो बेलामा डरसँग उभिनुहोस्, माओवादीलाई ठेगान लगाउने बेला यही हो। हाम्रा रौँ ठाडा भए। मैले छेउमा बसेको सांसदलाई भने नेता भनेको यस्तो हुनुपर्छ। अब हाम्रो नेता बोल्न आउँछन्, उनले बोलेको पनि बुझिन। एकछिनपछि सुशीललाई बोल्न आउनुभयो, साँच्चीकै बुझिएन। पछि पत्रिका पढियो, उहाँले भन्नुभएको रहेछ, हामी धेरै छौँ, धेरै ठुला छौँ, तर हामी धेरै उत्तेजनामा आउनुहुन्न, सम्हाल्ने काम पनि हाम्रो भन्नुभएको रहेछ। पछि मैले मेरो साथी सांसदलाई भने, त्यो बेलामा बुझिएन भनेर जिस्कायौँ, तर त्यो दिन सुशील कोइरालाले पनि बुझ्ने गरी बोलेको भए, ठेगान लगाइदिनुपर्छ माओवादीलाई भनेको भए, आज नेपाल कम्युनिस्ट पार्टीको कार्यकारी अध्यक्ष भएर बालुवाटार प्रवेश गर्ने मेरो दिन कहिले आउँछ होला भनेर दिन गन्ती गरेर बस्ने होइन प्रचण्ड। पोखराको यहाँ कुनै डाँडामा विप्लवले कार्यकर्ता पठाएर उठाएको चन्दा गनेको जस्तै प्रचण्ड पनि कुनै डाँडा मुनि बसेर आफूले पठाएको कार्यकर्ताहरूको चन्दा उठाएर गन्नु परेर बस्नुपर्ने अवस्था आउँथ्यो। त्यो जिम्मेवारी काङ्ग्रेसले पुरा गरेर आयो। एमाले र माओवादी मिल्दै गर्दा चुनाव हारिन्छ भन्ने कुरा तपाईँ र मलाई थाहा छ, वडामा चुनाव लड्ने साथीलाई थाहा छ, चारपटक प्रधानमन्त्री भएको शेरबहादुर देउवालाई थाहा थिएन। तर शेरबहादुर देउवालाई यो पनि थाहा थियो, चुनाव गरायौँ भने काङ्ग्रेस हार्छ, चुनाव गराएनौँ भने संविधान हार्छ, संविधान हार्यो भने सबै हामी हार्छौँ। चुनाव गरायौँ, हामी हार्यौँ, केही भएन, देश जित्यो। आज निर्वाचनको काम पुरा भएको छ। प्रधानमन्त्री केपी ओली प्रधानमन्त्री बनिरहँदाखेरि न गिरिजा प्रसादले गरेको जस्तो माओवादीलाई टुङ्गो हतियारलाई टुङ्गो लगाउनु पर्ने दुःख थियो, न सुशील कोइरालाले संविधान बनाएको जस्तो जिम्मेवारी पूरा गर्नुपर्ने थियो, न शेरबहादुरले गराएको जस्तो निर्वाचन गराउनु पर्ने थियो। नेपालको इतिहासमा जुद्ध शमशेर, चन्द्र शमशेर, वीर शमशेर कुनै शमशेर होइन, न बीपी कोइराला न गिरिजा प्रसाद कोइराला। कुनै प्रधानमन्त्रीले नपाएको अनुकूलता, सहजता हाम्रो प्रधानमन्त्री केपी ओलीले पाउनुभएको थियो, पाउनुभएको छ। घरभित्र सहजता, प्रचण्ड बहुमत संसदभित्र मात्र होइन, 7वटा प्रदेशमा सरकार छ, 420 ठाउँभन्दा बढी ठाउँमा स्थानीय निर्वाचन छ। अनि प्रतिपक्ष हेर्नुहोस्, सडकमा आउँदैन, हल्ला गर्दैन, रेलिङ माझ्दैन, बेला बेलामा संसदमा उभिएर पालो पाउँ पालो पाउँ भनेर सभामुखले त्यो पनि माइक काट्दैलान् कि भन्ने डरका बीचमा उभिएर आफ्नो पालो मागेर बोल्ने कुरामा सीमित भएर बसेको संसदको प्रतिपक्ष छ। यस्तो अनुकूलता भएको बेलामा यत्रो लामो राजनीतिक संक्रमणपछि आएको स्थिर सरकारले राम्रोसँग देश चलाउला, देशलाई गति दिएला भन्ने अपेक्षा सूर्यमा मतदान गर्नेहरूलाई मात्र होइन, तपाईँ हामी जस्तो रुखलाई मतदान गर्नेहरूलाई पनि थियो, किनकि प्रधानमन्त्री हाम्रो पनि हो, देश हाम्रो पनि हो। देशको परिवर्तन हुँदै गर्दा यसको लाभ नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ता वा मतदाताले मात्र पाउने होइन, हामी सबैले पाउने हो। तर देशको अवस्था के भएको छ? एकजना कविले बडो सटिक शब्दमा लेख्नु भएको रहेछ, 5 पैसाको ल्वाङ छैन, 10 पैसाको स्वाङ, टालौँ कति ठाउँमा टालौँ, सबैतिर भ्वाङ। सबैतिर यो भ्वाङको अवस्था कसरी आयो? यता टाले यता छैन, उता टाले यता छैन। 21 महिनाको यो अवधिमा नेपालको इतिहासको सबैभन्दा बलियो सरकारले जे गर्नुपर्ने हो त्यो गरेन, जे नगर्नुपर्ने हो त्यो गर्यो। संविधान हामीले लेख्यौं, संविधानको अक्षरलाई जीवन दिने काम गर्यौं, तर त्यसलाई चलायमान बनाउने जिम्मा बोकेर यो सरकार आयो। तर यसले संविधानको अक्षरलाई चलायमान बनाउनुको सट्टामा संविधानको आत्मै मारिदियो। मैले त्यसै आरोप लगाएको होइन। नेपालमा संघीयता छ। तपाईँ एकपटक आँखा चिम्म गर्नुहोस् र सोच्नुहोस्, नेपालको अहिलेको राजनीतिक प्रबन्धमा 7वटा प्रदेशलाई हामीले हटाइदियौँ, के फरक पर्छ? तपाईँको जीवनमा के फरक पर्छ? मेरो जीवनमा के फरक पर्छ? के फरक पर्छ? 7जना मुख्यमन्त्री घर जानुहुन्छ, 7वटा प्रदेशको संसद रहँदैन, अरू केही फरक पर्छ? के पनि फरक पर्दैन। म नेपालमा संघीयता चाहिन्छ भनेर सबैभन्दा बढी अगाडि अग्रमोर्चामा आन्दोलन गरेर आएको मान्छे हुँ र अहिले पनि चाहिन्छ, त्यत्तिकै चाहिन्छ भन्ने ठान्दछु। म यसमा तर्क गर्छु, अहिले गर्दिनँ, गर्न सक्छु गर्दिनँ। मैले आशय यति मात्रै हो, यस्तो अवस्थामा नेपालका प्रदेशहरूलाई नेपालको अहिलेको राज्य सञ्चालन गर्नेहरूले पुर्याउनु भयो। प्रदेश नम्बर 3 को सांसद चितवनको सार्वजनिक कार्यक्रममा विजय सुवेदी मञ्चमा उभिएर केही दिन अगाडिको कार्यक्रममा भन्दै हुनुहुन्थ्यो प्रदेश भङ्ग गर्दै हुन्छ भनेर।
प्रदेशको सांसद थियो भन्ने अवस्थामा आयो। केही थान मान्छेलाई मुख्यमन्त्री बनाउन, केही थान मान्छेलाई मन्त्रीको झन्डा हलाएर हाम्रो बजारमा घुमाउनका लागि हामीले प्रदेश बनाएको होइन। हाम्रो संघीयता प्रधानमन्त्री र मुख्यमन्त्री मिलेर खाइदिनु भयो। संघीयता यस्तो होइन, यस्तो यो संघीयतै होइन, यो यसरी चल्दैन। संघीयता पछिको अर्को कुरा गणतन्त्रको कुरा। राष्ट्रपति विद्या भण्डारी हाम्रो देशको सर्वोच्च। मैले अस्ति बाटोमा जाँदै गर्दाखेरि प्रेसिडेन्ट भनेर।
Subscribe to the channel Mahesh Adhikari and press the bell icon to never miss a video.